हेलो साथीहरू, सबैजनालाई जय मसी, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानै तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। आज चाहिँ स्याटरडे, एकदम बिजी हुन्छ है, स्याटरडे र मन्डे। त्यही हो साथीहरू, यति बेला चाहिँ 9 बजे चाहिँ, 9 बजेर 10 मिनट। बज्यूलाई चिया दिइसकेँ, अनि भैयालाई पनि दिइसकेँ, अब मैले पनि पिइसकेँ। अब चाहिँ मैले भ्लग सुरु गरिरहेको छु। अनि काम कुरो गर्नुपर्छ। अनि यहाँ इन्डियाबाट ल्याएको सब्जीहरू निकालिराखेको छु, तपाईँलाई म त्यो पनि देखाउने छु। र काम दिनभरि के गर्छु म देखाउने छु, हेर्दै गर्नु होला है ल, छोडेर नजानु होला नि। यो चाहिँ सबै इन्डियाको सब्जी हो, बिहिबार बिहिबार आउँछ इन्डियाबाट। अनि यो इन्डियाको करेला, इन्डियाको निम्बु, इन्डियाको टिम्ली, खोर्सानी, अमला, सबै इन्डियाको भेन्डी, सबैलाई आफ्नो आफ्नो देशको कुराहरू खान मन लाग्छ। जस्तै मलाई गुन्द्रुक, डल्ले खुर्सानी, किनेमाहरू खानु मन लागेको जस्तै। तर किनेमा चाहिँ म हतपत खान्न, किनभनेदेखि एकपल्ट किनेको पुरा किरा थियो, त्यहाँबाट म खाँदिनँ कहिले। आज चाहिँ स्याटरडे, भैया घरबाट खाएर जानुहुन्छ, त्यो भएको कारणले गर्दा मैले करेला फ्राई गर्दैछु। करेला र आलु टमाटरमा पकाउँछु। अन्त बिस्किटहरू गरम गरेको छु, टोस्ट। अनि यो चाहिँ भाइले मलाई ल्याइदिएको अरे। आज ढलाइबाट लिएर आएछ नास्ता, कामबाट सिधै। मैले चाहिँ हिजो इस्कुसको मुन्टा ल्याएको छु, अनि आज पकाएर खान्छु। कस्तो हुन्छ थाहा छैन है। अनि थाहा छ यतिको कति हो? $10, 100को हो यो, इन्डियाको 110को हो यो। इन्डियाको चाहिँ पकाएर खान्छु, कस्तो मिठो हुन्छ कि हुँदैन भन्छु ल, पहिलोचोटि हो मैले। यो मेरो लन्च, यो काँक्रा, चेरी टमाटर, खुर्सानी, स्यालेड बनाएको अचार, अनि यो इस्कुसको मुन्टा, दाल। अब म खाने चाहिँ यो इस्कुसको मुन्टा कस्तो हुँदो रहेछ म भन्ने छु है। को ताई बनाएको, अन्त यसमा चाहिँ मैदा, बेसन अलिकति 2 चमच, अनि आँटा, अनि ड्राई फ्रुट लगाएर घिउमा खालि मुछेको हो। यत्तिको बनाएर अब यसलाई गोल गोल बनाएर यसरी डिजाइन दिएर त्यहाँदेखि चाहिँ ओभनमा लगाउनुपर्छ। यो मेरो नङ कालो देखेको चाहिँ यो सबै हातै कालो देखिरहेको छ, यो सबै बेसन पसेको छ है, मैला होइन नि। नानीको ताई चाहिँ बनाएर हालिसकेको ओभनमा। कुकी बनिसकेको छ। म चाहिँ रेस्ट गरेर उठिसकेको छु। अनि मैले ग्यासहरू सबै सफा गरिरहेको थिएँ, तर मलाई एकदम भोक लाग्यो। अनि मलाई चाहिँ के खानु मन लाग्यो भन्दाखेरि चिउरा, दही चिउरा खानु मन लाग्यो। अब हाम्रोमा यहाँ त अब हाम्रो गाउँतिर हो भने त अब दही चिउरा खानु पनि धेरै सोच्नुपर्छ, किनभनेदेखि पैसा भयो भने दही पाउँदैन हो। अन्त गाईबस्तु पाल्दैन, फेरि अरू फाल्टोको बनाउँदैन। अब यहाँ त अब जे खान्छु भन्दा पनि अब भेज भएको कारणले हरेक कुरा हुन्छ, नभएको कुरा त घरमा नभएको मासु भात त सब्जीदेखि लिएर हरेक कुरा प्रशस्तै छ होइन, जे खान्छ हाम्रो रोकटोक छैन। अनि म उठेँ, यसो बज्यूलाई हेर्नु गएको, उठ्नु भएको छैन रहेछ। त फर्केर सिटडन्ना नै चलाएर सुतिराख्नु भएको रहेछ। अब म सोचेँ, पहिला म खान्छु, त्यो ग्यास पनि एकछिनमा जोड्छु। अब म दही चिउरा खाने हो, त्यहाँदेखि खानु काम सुरु गर्ने। काम धेरै छ आज, भोलिको लागि खानेकुरा बनाउनुपर्छ, पाउभाजी। बिहानदेखि सब्जी निकालेर राखेको तर बनाएकै छुइनँ। म दही चिउरा खाएँ, त्यसलाई म धुन्छु, हात चाहिँ लाउँछु हात। बेसी त खानु सक्दैन होला, भुँडी फुल्लिन्छ होला हो, यति खान्छु। चिउरा धोएर राखेँ, म दही लगाउँछु। दही पनि अस्ति मैले बनाएको थिएँ नि, यस्तो दामी छ है, वाउ।
म चाहिँ पुरा मनपर्छ मलाई दही चिउरा। अनि सरर चिनी। चिनी यहाँ राख्छु, लाग्छ कि लाग्दैन। हेर्नु त कस्तो दामी छ दही। यो चाहिँ मैले डेरी फार्मको बनाएको दही। म चाहिँ भेजिटेबल इडली बनाउन आँटेको। यहाँ गाजर, बिन्स, काजु काटेको छु। यहाँ इडली भिजाइरहेको छु। ए, इडली अरे, सुजी। अब मैले इडली पनि राखिसकेको छु बनाउनु। अनि टमाटर चटनीको लागि टमाटर पकाइरहेको छु। दुई धुपको भाँडाहरू थन्काउँदैछु। यहाँ भात पनि उम्लिँदैछ। अन्त भाइहरूको लागि चाहिँ बुरेटो बोल बनाउनु पर्ने। अन्त यहाँ दाल भिजाइराखेको छु। एउटै खाना हुँदैन सबैको आफ्नो आफ्नो। भाइहरूलाई बुरेटो बोल बनाइदिन्छु, अरूलाई दाल राइस। रेडी भइसकेको छ इडली। मेरो चाहिँ खानापिना रेडी भइसक्यो। अब मैले चाहिँ भोलि सन्डेको लागि यो पाउभाजीको लागि सब्जी काटिरहेको छु। अब म यसलाई बोइल गर्छु। साथीहरू, काम त बाँकी नै छ, पिक्चर अभी बाँकी है, फिर भी इधरै अन्त करती हूँ। काम छ, बाँकी नै छ मेरो काम। यो भाँडा त भर्खर धोइसकेँ, धोइसकेको पनि छुइनँ। कति बजे त्यहाँ मात्रै घडीमा हेरिहाल्नु है। 10:15 भइसक्यो। किचन भर्खर सफा गर्दैछु। अन्त हुन्छ साथीहरू, मेरो भिडियो चाहिँ आज यतिमा राख्छु। भोलि सन्डे, भोलि फेरि भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई। तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने मलाई सपोर्ट गर्नुहोला है। हङकङमा चाहिँ भाँडा यसरी धुनुपर्छ।